हामीले 39 समष्टिको जाप पार्टीको 39 समष्टिको हामीले 30 तारिक 6 तारिक यो पार्टी कार्यक्रममा हामीले सभा गरेका थियौँ र उक्त सभामा हामीले हाम्रो कार्यकारिणीहरू पनि हामीले गठन गरेका छौँ र यो विस्तार हामी मिडिया मार्फत सबैलाई हामी जानकारी दिन चाहन्छौँ। र यो 39 समष्टिको कमिटीमा हामीले क्रमैले यो यस तरिकाले हामीले चयन गरेका छौँ र सभापतिमा श्री आरबी तामाङ अनि उपसभापतिमा ए योन्जन अर्जुन योन्जन र महासचिवमा श्री रोङजी, उपसचिवमा श्री हाम्रो उदय तामाङ अनि कोष अध्यक्षमा श्री सुरज तामाङ र उप कोष अध्यक्षमा श्री वङदिन भोटियालाई हामीले चयन गरेका छौँ भने मनसङ लेबर युनियनको नाममा हामीले अमर तामाङ भाइलाई हामीले मिटिङले पास गरेका छौँ र क्रमैले हामीले 21 जनालाई लिएर हामीले एउटा कोर कमिटी पनि गठन गरेका छौँ। र यो हामी तपाईँ मिडिया मार्फत हाम्रा सम्पूर्ण 39का जाप प्रेमीहरूलाई हामी यो कमिटीसँग सहयोग पुर्याइदिने हामी यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। र विशेष त हामी के छ भने हाम्रो जाप पार्टीले के काम गर्न चाहेको छ र कस्तो छ, के छ, कसो छ र हामीले ब्युरोहरू मार्फत हामीले जुन चाहिँ यो प्रतिलिपिहरू पनि हामी प्रत्येक जाप प्रेमीको हात हातमा हामी यो पत्रिका पनि हामी थमाउन गइरहेका छौँ र यसलाई पनि हाम्रो मिडियाका दाजुभाइ दिदीबहिनीले पनि यसलाई पूर्ण रूपले सहयोग गरिदिनु भन्ने म दिन हुन म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो जाप पार्टीले के काम गर्दैछ, कस्तो गर्दैछ, यो पत्रिकाद्वारा पनि तपाईँहरूले जानकारी पाउन सक्नुहुन्छ भन्ने चाहिँ म आशा विश्वास गर्दछु।
सचिवको हैसियतले के भन्न चाहन्छु भने सम्पूर्ण जति पनि अन्य समष्टिका मानिसहरू जति पनि जे कारणले आफ्नो केही व्यवस्थाले गर्दा घरमै बसिरहनु भएर केही डरको कारणले पनि उहाँहरू बस्नु भइरहेछ भने चाहिँ उहाँहरूलाई म यो मेसेज दिन चाहन्छु कि अब चाहिँ हामी सबैजना एकजुट भएर काम गर्नुपर्छ र हाम्रो मूल मुद्दा जुन हामी जन आन्दोलन पार्टी गोर्खाल्याण्डको लागि हामी लडिरहेका छौँ र यसको लागि हजुरहरू सबैजना आएर जन आन्दोलन पार्टीलाई एउटा बलियो पार्टी बनाएर साथ दिने म सम्पूर्ण अरू समष्टिका जनताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।